शनिबारबाट विक्रम सम्वत 2075 विभिन्न घटनाक्रम हामीमाझ सम्झनाका रूपमा छोड्दै विदा भएको छ। राजनीतिक रूपमा 2074 सालमै नेपालले दुई तिहाई बहुमतको बलियो सरकार पाएको थियो। तर बलियो सरकार जनताका अपेक्षा चाहना पूरा गर्ने सन्दर्भमा वर्ष 2075मा सफल हुन सकेको देखिँदैन। 2074 सालमा उमङ्ग र उत्साहका साथ निर्वाचन भएको थियो। 74 फागुन 3 गते केपी शर्मा ओलीको नेतृत्वमा स्थिर सरकार गठन भएको थियो। निकै उत्साहका साथ नागरिकले वर्ष 2075लाई स्वागत गरेका थिए। तर नागरिकको साथ पाएको सरकारले नयाँ संविधान निर्माण भएको सन्दर्भमा त्यसको सहज कार्यान्वयनका लागि विभिन्न ऐन कानून बनाउने, सुशासनमा विशेष ध्यान दिने, नियमित विकास निर्माणका कामलाई तीव्र तुल्याउने जस्ता विषयलाई प्राथमिकता राखी काम गर्ने आश्वासन नागरिकमा दिलाएको थियो। तर त्यस अनुरूपको कार्य गर्न भने 2075 सालमा सरकार सफल हुन सकेन। सरकारको प्रारम्भिक कदम सकारात्मक देखिएको थियो। सिन्डिकेट अन्त्यको घोषणा लगायतका नयाँ योजनाहरू उत्साहप्रद तरिकाले सुरुवात गरिएको थियो, तर कार्यान्वयन निकै फितलो हुनु पुगेको थियो। यसै वर्ष देश सङ्घीय संरचनामा गएको कुरालाई सकारात्मक रूपमा लिन सकिन्छ, तर सङ्घीय ऐनहरू समयमै नबन्दा सङ्घीय सरकारले काम गर्न सकेका छैनन्। 2075 सालमा कूटनीतिक सम्बन्धलाई हेर्ने हो भने भारत र चीनसँगको कूटनैतिक सम्बन्ध राम्रै भएको भए पनि असंलग्न परराष्ट्र नीतिका बावजुद नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले भेनेजुएला मामलामा दिएको अभिव्यक्ति निकै विवादित बन्न पुगेको थियो।
नेपाली जनतालाई सिन्डिकेट अन्त्य गर्छु, सुनकाण्ड भरचोट गर्छु, समयमा काम नगर्ने ठेकेदारहरूलाई कारवाहीको दायरामा ल्याउँछु, सडक खाल्डाखुल्टीहरू पनि पुर्छु, यस्तो केही गर्छु भन्थ्यो। त्यो नगरेको नै देखियो। अब त्यसपछि चाहिँ उसले यो मेलम्चीको कुरा गएको दसैँमै खुवाउँछु पनि भन्थ्यो। त्यति मात्रै होइन, झन्डै 95% काम भइसकेको मेलम्ची विरुद्ध पनि यसले सरकारकै तर्फबाट चाहिँ घात गरेको भन्ने भइराखेको छ।
सरकारले आफ्नो उपलब्धिको रूपमा सिन्डिकेटको अन्त्य, सुन तस्करमाथि कारवाही, सार्वजनिक खर्चमा मितव्ययिता, विकास निर्माणमा ढिलासुस्ती अन्त्य, औचित्यहीन भ्रमणमा नियन्त्रण लगायतका विषयलाई उल्लेख गरेको छ। डुबान जस्ता समस्याको दीर्घकालीन समाधान, जलमार्गको स्थलगत अध्ययन, लक्ष्यभन्दा बढी राजस्व सङ्कलन, विकास खर्चमा वृद्धि लगायतको विषयलाई पनि उपलब्धिको रूपमा उल्लेख गरिएको छ। तर नागरिकले ठूलो आशा गरिएको मेलम्ची खानेपानी आयोजना लगायतका ठूला राष्ट्रिय गौरवका आयोजना अल्पत्र अवस्थामै रहेका छन्। सरकारले विदेशी लगानी भित्राउने उद्देश्यका साथ 2075मा लगानी सम्मेलन आयोजना गरेको छ। तर यसभन्दा अघि गरिएका लगानी सम्मेलनबाट प्रतिफल नआएका कारण यो पटक भएको लगानी सम्मेलनबाट पनि उपलब्धि हासिल होला वा नहोला यसै भन्न सकिने स्थिति छैन। सरकारले जनताका अपेक्षा अनुसार काम गर्न नसकिरहँदा प्रतिपक्षीको भूमिका शून्य देखिएको छ। प्रतिपक्षीका रूपमा रहेको नेपाली कंग्रेस पार्टीभित्रको आन्तरिक विवादमा समय खेर फालिरहेको विश्लेषकहरूको धारणा रहेको छ।
काङ्ग्रेसको सफलताको कल्पनै नगरे हुन्छ, किनभने पार्टी महामन्त्री, पार्टी सभापति र दुवै संसदमा हुँदाहुँदै पनि आजसम्म उनीहरूले रोस्टममा उभिएर यो सरकारलाई दबाब दिन सकेका छैनन्, यो सरकारलाई पारदर्शी बनाउन सकेका छैनन् र यो सरकारलाई जनताप्रति उत्तरदायी गर्न सकेका छैनन्। त्यस्तै पार्टी सभापति र महामन्त्रीको हैसियतले कङ्ग्रेसको यत्रो चाहिँ ग्रान्ड ओल्ड पार्टीलाई, हारेको पार्टीलाई नयाँ ऊर्जा दिएर भविष्यको फेरि यो एउटा शक्तिशाली पार्टी बन्छ भनेर भन्ने जुन मिसन हो, त्यसमा पनि चाहिँ यी दुवै पात्रहरू त्यो भूमिकामा कम्प्लिटली फेल खाएका छन्।
निकै उत्साहका साथ देशमा स्थिर र बलियो सरकार गठन भएको थियो। अब त देशमा केही परिवर्तन होला भनी आशामा बसेका नागरिकले वर्ष 2075मा यस्तो अनुभूति गर्न पाएनन्। सरकार काममा भन्दा बढी भाषणमा मात्र सीमित भएको देखिन्छ। तर राजनीतिक रूपमा वर्ष 2075लाई हेर्दा नागरिक तहमा अझै पनि सकारात्मक परिवर्तनको आशा जीवित देखिन्छ। हरेक वर्ष पुरानो क्यालेन्डर च्यातेर नयाँ पाना पल्टाउँदा नयाँ पानाहरूसँगै नयाँ अवसर र आशाहरू पनि देखा पर्दछन्। लेखिन बाँकी कापीका सादा पानाहरू जस्तै नयाँ वर्षले अनुभवका अक्षरहरू भर्दै जान्छन्। नेपालले पनि वर्ष 2076मा राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपमा सकारात्मक सन्देश दिने कुरामा आशावादी बन्नुको विकल्प हामीसँग छैन। अप्सरा गौतमको रिपोर्ट।